छु घिसिङ। जसरी हजुरहरूले तिमीले बाटो फेऱ्यौ अरे वानलाई माया गरिदिनु भएको थियो र रुचाइदिनु भएको थियो, त्यही माया र सपोर्टले गर्दा हामीले तिमीले बाटो फेऱ्यौ अरे टू पनि ल्याएका छौँ। यो गीतलाई पनि हजुरहरूले रुचाइदिनुहुन्छ भन्ने आशा गर्दछु। Thank you.
अब म नालापानी मुभीको लागि 2 वर्षदेखि बिजी थिएँ होइन। यसमा टाइम र पैसा दुइटै धेरै लागेको छ के, समय पनि धेरै अनि पैसा पनि लगानी पनि धेरै भएको फिल्म हो यो। उहाँहरूको प्रपर्टी लगानी, उहाँहरूको चाहिँ मान्छे, लोकेसन सब गरेर र हाम्रो लगानी गरेर चाहिँ यो फिल्मको बजेट चाहिँ 11 करोडको हो कि।
आएको छ।
यस्तो हो, हामीले चाहिँ अब सुपर मम भनेपछि आफैले बच्चा जन्माएको मम्मीहरूको लागि गरेको हो यो। तर जब उहाँले मलाई फर्म भरेर दिनुभयो तब मलाई थाहा थिएन उहाँको बच्चा होइन, एडप्ट गरेको बच्चा हो भनेर। अनि हामीले फर्मको 500 लिएको हो। अनि ट्रेनिङ चार्ज भनेर जुन हाम्रो 22 दिन ट्रेनिङ भयो त्यो चार्ज भनेर हामीले चाहिँ 15,000 लिएको हो होइन। मलाई त उहाँहरूले जति जे भने पनि फरक पर्दैन। मलाई फरक भनेको उहाँहरूले जुन आपत्तिजनक शब्दहरू युज गर्नुभएको छ, जस्तो अनि जब यो के अरे हामी कसैलाई चित्त बुझेन, धाँधली भयो भन्ने कुराहरू आयो, म बिहान त्यहाँ गएर मैले पेपरहरू खोज्दाखेरि चाहिँ एक दुईवटा तिन चारवटा मात्रै भेटेँ होइन त्यो पेपरहरू। तर त्यही बेलामा कसैले गएर तपाईँहरू जित्न योग्य हुनुहुन्थ्यो, हार्नुभयो, चुप्प लाएर नबस्नुहोस्, आउनुहोस्, म तपाईँहरूको साथमा छु भनेपछि त जो पनि आउँछ नि त।
नमस्कार, एमएमएस इन्टरटेनमेन्टको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु समर्पण सुनिल र आज हामीसँग एमएमएस इन्टरटेनमेन्टमा कुराकानी गर्नको लागि हुनुहुन्छ नायिका पूजना प्रधान हुनुहुन्छ र पछिल्लो समय उहाँले सुपर मम्स कम्पिटिसन पनि आयोजना गरिरहँदाखेरि उहाँ केही विवादित पनि भन्नुभयो र उहाँको विवादित यो कुराकानी गरिरहँदाखेरिको अवस्थामा यो विवाद कसरी आयो, अब यो कसरी सल्टिन्छ अथवा यो विवाद कहाँ पुग्यो र यसलाई कसरी निराकरण गर्नको लागि के गर्दै हुनुहुन्छ र खासमा भएको के थियो भन्ने विषयमा हामी उहाँसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ नायिका पूजना प्रधानलाई। दिदी स्वागत छ।
हस्, thank you.
सन्चै हुनुहुन्छ? कता हराउनु भयो पछिल्लो समय? के हराउनु भयो भनेर हल्ला पनि आइरहेको छ, पूजना प्रधान कता हरायो भनेर भनिरहँदाखेरि यो गायब चाहिँ किन हुनुभयो?
गायब चाहिँ अब म नालापानी मुभीको लागि 2 वर्षदेखि बिजी थिएँ होइन। अनि यसको चाहिँ अब 1 वर्ष वर्कसप, त्यसपछि डेमो सुटिङ होइन, अनि त्यसपछि फिचर सुटिङ गर्दाखेरि चाहिँ 2 वर्ष चाहिँ म त्यसमै ग्याप भएको हो। अनि त्यति बेलामा चाहिँ अब म मिडियामा पनि इन्टरभ्यूहरूको लागि बोलाउँदा पनि नआएको के, किनकि एकैचोटि अब फिल्मको प्रमोसनको बेलामै मिडियामा आउँछु भनेर, तर अब अहिले आउनुपर्ने बाध्यता भयो।
पछिल्लो समय यहाँको केही कन्ट्रोभर्सीका कुराहरू पनि त्यत्तिकै नै बाहिर आइरहेका छन्। अब यो कुरालाई त हामी जोड्ने नै छौँ। पछिल्लो अब यहाँले भन्नुभयो अब नालापानी चलचित्र पछिल्लो समय गरेँ, त्यसमा बिजी भएँ भन्दाखेरि यो कस्तो कस्तो प्रकारको चलचित्र हो, यो अलिकति बताइदिनुहोस्।
यो चाहिँ हाम्रो इतिहास हो। नालापानी भन्ने चाहिँ हामी सबैलाई थाहा छ, हामीले स्कुलमा पनि पढेको, अहिले कलेजमा पनि पढ्न पाइन्छ होइन। हिस्टोरिकल मुभी हो यो। अनि यसलाई चाहिँ अब नालापानीको जुन कथावस्तु थियो त्यसलाई चाहिँ जस्ताको तस्तै फिल्ममा उतार्ने, तर प्रेजेन्टेसन र मुभीको क्वालिटी चाहिँ एकदम हाई गर्ने भनेर यसमा टाइम र पैसा दुइटै धेरै लागेको छ के, समय पनि धेरै अनि पैसा पनि लगानी पनि धेरै भएको फिल्म हो यो। अनि त्यसैले गर्दाखेरि चाहिँ अब यसमा धेरै टाइम दिनुपर्ने थियो, किनकि आर्टिस्ट पनि यसमा 500-600 जना हुनुहुन्थ्यो होइन। अनि यसमा चाहिँ यो मुभीलाई चाहिँ हाम्रो आर्मीहरूले फुल सपोर्ट गर्नुभएको छ, प्रोपर्टीदेखि लिएर लोकेसनदेखि लिएर इभन 500 जना त आर्मीहरूले पनि यसमा अभिनय गर्नुभएको छ। अनि त्यसले गर्दा चाहिँ उहाँहरूको फुल सपोर्ट थियो यो मुभीको लागि। अनि उहाँहरूको त्यो इफोर्ट, उहाँहरूको त्यो लगानी, उहाँहरूको प्रपर्टी लगानी, उहाँहरूको चाहिँ मान्छे, लोकेसन सब गरेर र हाम्रो लगानी गरेर चाहिँ यो फिल्मको बजेट चाहिँ 11 करोडको हो कि। यो चाहिँ नेपाली फिल्मी इतिहासमै यति धेरै बजेटमा अहिलेसम्म फिल्म बनेको थिएन होइन। अब भोलिको दिनमा बन्छ बन्दैन थाहा छैन, तर यो चाहिँ नेपाली हिस्ट्रीमै पहिलो मुभी हो यो चाहिँ 11 करोडमा बनेको।
यहाँहरूको टिमलाई नै बेस्ट अफ लक पनि भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु। अब यहाँको केही विवादका कुराहरूपट्टि पनि लागौँ। अब पछिल्लो समय यही विवादले गर्दा जुन सुपर मम्सको कुराहरू आइरहेको छ, जसले गर्दा चाहिँ यहाँ अलिक तनावमा पनि रहनुभयो होला पछिल्लो समयमा, होइन? अब यो विवादको कुराकानी गरिरहँदा यो सुरु कहाँबाट भयो यो विवाद?
हामीले 2 महिना लगाएर एकदम मेहनत गरेर प्रोग्रामलाई एकदम सक्सेस बनायौँ होइन। सुपर मम एकदम ग्रान्ड भयो होइन, यसको ग्रान्ड फिनाले सक्यौँ हामीले। अनि सबैले हेर्ने मान्छेहरूले वाह यस्तो फर्स्ट टाइम गर्दा पनि कति राम्रो भयो भन्नुभयो। जस्तो मिस नेपाल छ, मिसेस नेपाल छ, त्यस्तै सुपर मम नेपाल पनि एउटा नेसनल लेभलको इभेन्ट हो नि त। अनि यसलाई सक्सेस बनाइसकेपछि चाहिँ एउटा केटी मान्छेले गरेको प्रोग्राम, केटी मान्छेले यसलाई सक्सेस बनाएको भएर चाहिँ धेरैजनाको आँखामा चाहिँ त्यो काँडा बिजाइ हुनसक्छ। त्यही हो।
तर यहाँमाथि त आरोप पनि लाग्यो नि, अब यहाँले पैसा खाएर चाहिँ जिताउनु भयो भन्ने आरोपहरू पनि आएका छन् मिडियामा होइन, अब के भन्नुहुन्छ यसमा चाहिँ?
म हेर्दा पैसा खाने जस्तो देखिन्छु होइन? त्यो भन्नेले भन्यो तर पत्याउनेले पनि पत्याउनु त पर्यो नि त। यस्तो हो, अब यो प्रोग्रामहरू भनेको हामीले धेरैजनासँग स्पोन्सर मागेर गर्ने हो होइन, सबैजनासँग पैसाको सहयोग मागेर जसले प्रोडक्ट दिनुहुन्छ त्यो प्रोडक्टलाई युटिलाइज गरेर, जसले जे सामान दिन्छु भन्नुभएको छ त्यसलाई त्यसरी युटिलाइज गरेर हामीले सो गर्ने हो होइन। यसमा पनि हाम्रो धेरैजना सपोर्टिङ पार्टनर्स हुनुहुन्थ्यो, ब्रान्ड पार्टनर हुनुहुन्थ्यो, त्यस्तै अब हामीलाई धेरै व्यक्तिहरूले पनि यसमा चाहिँ स्पोन्सर गरेर सहयोग गर्नुभएको छ होइन। त्यही चिजलाई बङ्गाएर पैसा लिएको भनेर यथार्थ कुरा नबुझेर होइन, त्यो पेपरहरू अर्काको मोबाइलबाट खिचेर चोरेर त्यसरी दिएर होइन, गलत म्यासेज दिएर चाहिँ मलाई चाहिँ गलत इन्टेन्सन लगाएर चाहिँ यो बदनाम गर्न खोजेको हो, अरू केही पनि होइन। न कसैले मलाई पैसा दिन्छु जिताइदिनुहोस् भनेको थियो होइन, न मैले कसैलाई मलाई यति पैसा दिनुहोस् म तपाईँलाई जिताइदिन्छु भन्ने नै प्रुफ छ कतै पनि। यो सबै झुटा आरोपहरू हुन्।
अब यहाँकै सहकर्मी अथवा भनौँ अब सहआयोजक पनि हुनुहुँदो रहेछ, करुणा रिजाल हुनुहुन्छ होला सायद, मलाई जहाँसम्म लाग्छ। उहाँले के भन्नुभएको छ भनेदेखि अब यहाँले चाहिँ अब जजहरूले गरेको रिजल्ट पनि लुकाउनु भयो भन्ने जस्तो कुरा पनि उहाँले गर्नुभएको छ नि।
त्यो चाहिँ उहाँ आफैले लुकाउनु भएको हो। किन भन्दा प्रोग्राम भइराख्दाखेरि जस्तो चारवटा चाहिँ सिक्वेन्स थियो होइन, त्यो सिक्वेन्समा चाहिँ हामीले त्यो जजको सिट चेन्ज गर्नुपर्छ कि, जस्तो फर्स्टमा हामीले जजहरूलाई इन्ट्रोडक्सनको सिट दिनुपर्छ, त्यो इन्ट्रोडक्सन सकिसकेपछि केही पर्फर्मेन्स भइरहेको बेलामा चाहिँ त्यो इन्ट्रोडक्सन सिट ल्याएर फेरि अर्को चाहिँ क्वेसन एन्सरको सिट दिनुपर्ने हुन्छ होइन। त्यसरी चेन्ज गर्दै जाने र यहाँ काउन्ट गर्दै जाने हुन्छ क्या नम्बर। अनि त्यो गर्ने क्रममा चाहिँ उहाँ चाहिँ मसँग फोटो खिच्न आउनुभएको थियो। अनि हामीले जब टोटल नम्बरहरू गरेर विनरहरू फर्स्ट सेकेन्ड थर्ड, उहाँले मसँग पहिलादेखि नै त्यहाँ झगडा गरिरहनु भएको थियो, मलाई फोटो खिच्न पऱ्यो भन्दै हुनुहुन्थ्यो। हामीसँग टाइम कम थियो, हामीसँग मेन पावर कम थियो, कम कम मान्छे भएकोले सबै काम मैले हेरिराख्नु परेको थियो कि। अनि त्यसपछि उहाँले चाहिँ पेपर खोसाखोस गर्नुभयो, मलाई रिस उठिरहेको थियो होइन। अनि फेरि पछि फाइनलको बेलामा पनि हामीले काउन्टिङ गरेर फर्स्ट सेकेन्ड थर्ड नाम झिकिसकेपछि चाहिँ अनि उहाँलाई मैले ल तपाईँलाई अब जति फोटो खिच्नु छ खिच्नु भनेर उहाँतिर फ्याँकिदिएको थिएँ। त्यसपछि उहाँले त्यो पेपरहरू च्यात्नुभयो, फ्याँक्नुभयो, के गर्नुभयो मलाई थाहा छैन होइन। अहिले चाहिँ जसरी उहाँलाई मैले लुकाएँ भन्ने आरोप लगाइरहनु भएको छ, मलाई चाहिँ उहाँमा डाउट छ कि उहाँले लुकाउनु भयो, उहाँ च्यातिदिनु भयो भनेर। अनि जब यो के अरे कसैलाई चित्त बुझेन, धाँधली भयो भन्ने कुराहरू आयो, म बिहान त्यहाँ गएर मैले पेपरहरू खोज्दाखेरि चाहिँ एक दुईवटा तिन चारवटा मात्रै भेटेँ होइन, त्यो पेपरहरू त्यो पनि लिएर आएँ उहाँलाई देखाउनलाई। अनि त्यस्तो भएको हो। खास पेपर मैले पनि त्यो हाम्रो एउटा कमजोरी भन्न चाहन्छु मैले, हामी त्यसरी झगडा गर्नु, त्यसरी पेपर फालाफाल गर्नु हाम्रो कमजोरी हो। तर यो धाँधली भएको अनफेयर भएको प्रोग्राम चाहिँ होइन, एकदम फेयर हो। हाम्रो 7जना जज हुनुहुन्थ्यो होइन। अब 2जना जजको बारेमा म भन्न चाहन्न किनकि उहाँ चाहिँ कन्टेस्टेन्टले रेकमेन्ड गर्नुभएको जज थियो, त्यो पनि मैले लियो, त्यो मेरो गल्ती हो होइन। मैले चाहिँ अब उहाँले रेकमेन्ड गर्दा मैले चाहिँ नाम चलेको मान्छे हो, लिँदा राम्रै हुन्छ भन्नेतिर सोचेँ, तर कन्टेस्टेन्टले रिफर गरेको उसको लागि गरेको हो, उसले चाहिँ त्यो जजलाई अभियसली मेरो लागि नम्बर धेरै देऊ भन्छ नि त भन्ने चिजहरू मैले दिएन। हामी अर्गनाइजर भएर पनि हाम्रो धेरैवटा कमी कमजोरी छ, हुन्छ पनि। त्यो पहिलो प्रोग्राम हो नि त, हाम्रो फर्स्ट इभेन्ट हो, हामीले फर्स्टचोटि गरेको भएर धेरै कुराहरू हामीबाट कमी कमजोरी हुनसक्छ। तर यो पैसा खाएर जिताएको अथवा जजको पेपर फेरेको भन्ने चिजहरू चाहिँ एकदमै एकदमै रङ हो।
अब यहाँले यो भनिरहँदाखेरि अब यहाँको सहकर्मी अथवा भनौँ सह आयोजक करुणा रिजालको कुरालाई त मान्न सकिएला, आरोप भन्न सकिएला। अब जजहरूले पनि त्यस्तै प्रतिक्रिया दिनुभएको छ भन्ने मिडियामा आइरहेको छ कि पूजना प्रधानले चाहिँ हामीले जुन अङ्क दिएका थियौँ त्यो चाहिँ दिएन, अरू नै दियो भन्ने किसिमका जजहरूको पनि कुराहरू आएको छ भनिरहँदाखेरि यसलाई कसरी क्लियर गर्नुहुन्छ?
त्यही त मैले अघि पनि भने, एकजना कन्टेस्टेन्टले मलाई दुईजना जज रिफर गर्नुभएको थियो। उहाँले अभियसली जसले रिफर गर्नुभएको थियो उहाँलाई धेरै नम्बर दिनुभएको थियो होला होइन, तर उहाँले चाहिँ उहाँको पेपर मात्रै हेर्ने होइन, अरू जजको पेपर पनि हेर्न पऱ्यो नि त। अरू जजहरूले कसलाई धेरै नम्बर दिएको छ भन्ने पनि हुन्छ नि त होइन। उहाँले उहाँलाई धेरै दिनुभयो होला, कसैले कसलाई धेरै दिन्छ, कसैले कसलाई धेरै दिन्छ, तर टोटल गर्दाखेरि जसको धेरै निस्किन्छ हामीले त उसलाई नै विनर घोषित गर्ने हो नि त। त्यही भएर उहाँहरूले कुन आधारमा त्यस्तो भन्नुभयो मलाई थाहा छैन। मलाई जजहरूसँग पनि केही पनि प्रब्लम छैन होइन। उहाँहरूले के भन्नुभयो, कतिखेर के भन्नुभयो, मलाई उहाँहरूसँग पनि प्रब्लम छैन र कन्टेस्टेन्टहरूसँग पनि मलाई केही त्यो प्रब्लम छैन। उहाँहरू त करुणा रिजालजीले उहाँलाई चढाएर बढाएर आफ्नो इगो र आफ्नो घमण्ड, आफ्नो रिस पोख्नलाई चाहिँ म एक्लै काफी छैन भनेर उहाँले टिम बनाएर ल्याउनु भयो। र हारेको मान्छेलाई तपाईँले हार्नुभयो के अरे, उहाँलाई एकचोटि त हारेर चित्त त दुखिरहेको हुन्छ, तर त्यही बेलामा कसैले गएर तपाईँहरू जित्न योग्य हुनुहुन्थ्यो, हार्नुभयो, चुप्प लाएर नबस्नुहोस्, आउनुहोस्, म तपाईँहरूको साथमा छु भनेपछि त जो पनि आउँछ नि त। त्यसरी उहाँले एउटा प्रोग्राम संयोजक र प्रोग्राम अर्गनाइजर भएर चाहिँ एउटा गलत आफ्नो कामको धर्मलाई बिर्सेर उहाँले चाहिँ गलत काम गरिराख्नु भएको छ कि अहिले, होइन? उहाँले यो सुरुवात गरेकै उहाँले हो कि होइन। प्रोग्राम आनन्दले सकेको थियो, जो विनर हुनुपर्ने भइसक्नु भएको थियो होइन, उहाँले चाहिँ यो सबै खेल नखेलिदिनु भएको भए यो सबै केही पनि हुन्न थियो। तर उहाँले आफ्नो इगोलाई, आफ्नो घमण्डलाई, आफ्नो रिसलाई जब उहाँलाई थाहा भयो कि हामी नेक्स्ट इयरदेखि गर्ने सुपर मममा चाहिँ उहाँलाई एज अ पार्टनर चाहिँ राख्दैनौँ भन्ने भयो, तब चाहिँ उहाँलाई रिस भएर अब म नहुने भएपछि यो सुपर मम पनि हुन दिन्न र पूजना प्रधानलाई पनि म बदनाम गर्छु भनेर उहाँले रचेको यो एकदम त्यो के जाल हो, जाल।
अब यो क्याटेगोरी के के राखेको थियो, कसरी चाहिँ सेलेक्ट गरिएको थियो भन्ने कुराहरू पनि आउँछ। अब यहाँहरूले पहिला फर्म भर्दाखेरि के अरे त्यहाँ भाग लिँदाखेरिको अवस्थामा, फर्म भराउँदाखेरिको अवस्थामा त्यहाँ केही त थियो होला नि त, अब यो चाहिँ हुनुपर्छ क्याटेगोरी पनि थियो होला नि त। यो अवस्थामा चाहिँ यहाँले आफ्नो फर्म फिलअप गर्न सक्नुहुन्छ, भाग लिन सक्नुहुन्छ भन्ने थियो होला नि त।
अब हाम्रो यसमा क्राइटेरिया भनेकै मम्मी हुनुपर्ने हो होइन, मम्मी हुने मात्रै क्राइटेरिया हो। न त्यसमा एजुकेसन छ, एजुकेसन बार छैन, हाइट बार छैन, भनेको मम्मीहरू भनेको जो कोही पनि हुनसक्छ नि त, डल्ली, नेप्टी, चेप्टी, राम्री नराम्री, होची, काली, मोटी होइन, जो कोही पनि मम्मी हुनसक्छ नि त, त्यसमा केही क्राइटेरिया छैन। अनि त्यसपछि अब अर्को भनेको चाहिँ हामीले चाहिँ how many childrens do you have भनेर गरेका थियौँ होइन। अनि एज अफ the childrens भनेको थियो, तपाईँहरूको बच्चा कतिजना छ र उनीहरूको एज खुलाउनुहोस् भनेर भनेको थियौँ। उहाँहरूले भर्नु पनि यति नै हो, हामीले यो बाहेक अरू केही पनि त्यसमा चाहिँ त्यस्तो केही पनि राखेको थिएनौँ कि सिम्पल उहाँहरूको नाम, एड्रेस, फोन नम्बर, हस्बेन्डको नाम होइन, आमा बुवाको नाम, अनि बच्चा कतिजना छ, अनि कुन कुन एजको छ, यति हो। अनि हामीले फर्मको 500 लिएको हो। अनि ट्रेनिङ चार्ज भनेर जुन हाम्रो 22 दिन ट्रेनिङ भयो त्यो चार्ज भनेर हामीले चाहिँ 15,000 लिएको हो। टोटल मैले पैसा लिएको भनेको 15,500 मात्रै हो। अनि मैले हरेक कन्टेस्टेन्टलाई फर्म भर्न आउँदा के भनिरहेको छु भने तपाईँहरूलाई दुईवटा कपडा हामी दिन्छौँ। जस्तो हाम्रो गाउनको एकजना स्पोन्सर हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ गाउन बनाउने भनेपछि हामी तपाईँहरूलाई दुईवटा लुगा दिन्छौँ। एउटा चाहिँ हाम्रो सन लाइफ इन्सुरेन्सले हाम्रो ब्रान्ड स्पोन्सर गर्नुभएको थियो, अनि उहाँले चाहिँ हामीलाई टी सर्ट दिनुभएको थियो कि त्यो सिक्वेन्सको लागि, सबै कन्टेस्टेन्टहरूको लागि। अनि त्यही भएर दुईवटा कपडा तपाईँहरूले हाम्रो तर्फबाट पाउनुहुन्छ, दुईवटा चाहिँ तपाईँहरूले ल्याउनुपर्छ। त्यो मैले उहाँलाई तपाईँको घरमा जे छ त्यही युज गर्नु भनेको छु एभ्री कन्टेस्टेन्टलाई। मैले चाहिँ यो होइन कि तपाईँहरूलाई किन्नुहोस्, महँगो महँगो जुत्ता किन्नुहोस्, महँगो महँगो लुगा किन्नुहोस्, महँगो महँगो गहना किन्नुहोस् भनेर कसैलाई पनि भनेको छैन। अनि भनेको छैन भनेपछि उहाँहरूले कसरी अहिले चाहिँ हाम्रो 1-1.5 लाख खर्च भयो, पूजनाजीले चाहिँ भरपाई गर्नुपर्छ भनेर आरोप लगाइराख्नु भएको छ त, जबकि मैले उहाँहरूलाई खर्च गर्नु नै भनेको छैन। मैले घरको लुगा युज गर्नु है, म पनि एउटा सेलिब्रेटी हो, मलाई थाहा छ एकचोटि एउटा स्टेजमा लगाइसकेको लुगा फेरि लाउनु मिल्दैन होइन। त्यही भएर मैले तपाईँहरू प्लिज घरको युज गर्नुहोस्, नकिन्नुहोस् भनिरहेको छु। अब भन्दा भन्दा पनि उहाँहरूले खर्च गर्नुहुन्छ भने त्यो अहिले त्यो आरोप त मलाई लाग्न मिल्दैन नि त।
अब यो ममकै कुराकानी गरिरहँदाखेरि अब फर्स्ट रनर अपको पनि कुरा समथिङ, उहाँको नाम शिवानी समथिङ के उहाँको मैले यसो कता इन्टरभ्यू पनि देखेको थिएँ।
होइन, अमृता शर्मा। हजुर,
उहाँको कुरा के थियो भनेदेखि पछिल्लो समय चाहिँ उहाँ पनि केही यस्तै विवादमा तानिनु भयो यही कुराले गर्दाखेरि।
उहाँ आफै आउनुभएको, तानिनु भएको होइन, उहाँ आफै आउनुभएको।
अनि उहाँले चाहिँ मैले बच्चा एडप्ट गरेर मैले राखेको छु, एडप्ट गरेर राखेको छु, म चाहिँ मम बन्न नपाउने, मलाई चाहिँ यो त अपमान भयो भन्ने जस्तो कुरा पनि उहाँको पनि आएको छ।
यस्तो हो, हामीले चाहिँ अब सुपर मम भनेपछि आफैले बच्चा जन्माएको मम्मीहरूको लागि गरेको हो यो। तर जब उहाँले मलाई फर्म भरेर दिनुभयो तब मलाई थाहा थिएन उहाँको बच्चा होइन, एडप्ट गरेको बच्चा हो भनेर होइन। अब हामीले त्यो क्राइटेरिया त छुट्याएको छैन, तपाईँको एडप्ट गरेको बच्चा होस् या आफ्नो बच्चा होस् भनेर त्यो चाहिँ हामीले छुट्याएको थिएन। तर मम्मीहरू भनेपछि स्पेसली त आफैले जन्माएको मम्मी हुन पर्यो नि त, त्यो भएर मलाई थाहा थिएन। फेरि हामी चाहिँ एउटै कोलोनीमा बस्छौँ होइन, अनि म जुन कोलोनीमा बस्छु, गुण कोलोनी भनेको यहाँ यो चाहिँ एकदम रेसिडेन्टल एरिया हो। यो चाहिँ यसमा चाहिँ एकदम इज्जतिलो मान्छेहरू, यसमा चाहिँ डक्टर, इन्जिनियर, कलाकारहरू लगायतदेखि लिएर सरकारी अफिसमा जागिर खाने मान्छेहरू पनि बस्नुहुन्छ कि। त्यो चाहिँ किन भन्दा यो पिसको लागि, एकदम शान्त वातावरण, कसैलाई कसैको केही मतलब हुँदैन, झै झगडा हुँदैन भनेर चाहिँ त्यहाँ त्यो कोलोनीमा बस्ने हो।
अब एक दुईजना त जहाँ पनि त्यस्तो निस्किहाल्नुहुन्छ होइन। अनि म चाहिँ कस्तो भने त्यहाँ कलाकार मेरो फिल्मसँग रिलेटेड मेरो इन्डस्ट्रीको मान्छे त्यहाँ कतिजना बस्नुहुन्छ के, अनि न म कसैको घरमा जान्छु न कोही मेरो घरमा आउनुहुन्छ। त्यो चाहिँ किन भन्दा पिसको लागि हो नि त। हामीले कसैले कसैलाई नबोलाइकन त अर्काको घरमा त्यतिकै डिस्टर्ब गर्न जाने कुरा हुँदैन। अनि जब सुपर ममको आयो, हामीले सबैलाई घर घरमा फर्म पठाइदियौँ होइन, उहाँहरूले फर्म भर्नुभयो। म उहाँकोमा पनि एक दुईचोटि त्यो कलेक्ट गर्न गएँ होला, मैले बच्चाहरूलाई पनि देखाएको थिएँ, तर उहाँको हो कि होइन भन्ने त मैले सोध्ने कुरा आएन नि त। जब उहाँले फर्ममा चाहिँ मेरो बच्चा यतिजना छ, मेरो बच्चाको एज यो हो भनेर खुलाइसक्नु भयो भने त मैले सबैलाई गएर तपाईँले आफैले जन्माएको बच्चा हो भनेर क्वेसन गर्नु पो मेरो लागि त उहाँहरूको लागि अपमानजनक हुन्छ त होइन। जब उहाँहरूले फर्ममा भरिएर दिइसक्नु भयो भने त मैले त्यो क्वेसन गर्ने कुरै आएन। अनि जब उहाँलाई जसरी विनर घोषित गरियो, मलाई भित्रपट्टि कोलोनीको दुई चारजना दिदीहरूले चाहिँ तिमीले किन उसलाई कसरी ऊ चाहिँ विनर भयो, ऊ त मम्मी होइन नि भन्ने कुरा भयो के। अनि त्यो भइसकेपछि चाहिँ मलाई ला मैले मिस्टेक गरेँ भन्ने फिल भएको हो। त्यो भयो। अनि त्यो भइसकेपछि मैले चाहिँ यदि ठिकै छ नि त उहाँ मम्मी होइन भने हामी आफै उहाँसँग क्राउन लिन्छौँ भन्ने कुरा मैले त्यहाँ भनिसकेको थिएँ। अनि त्यो प्रोग्रामको भोलिपल्ट भयो, भोलिपल्ट करुणा रिजालजीले चाहिँ एकदम केटीहरूलाई उठाएर ल्याएर मसँग झगडा गर्न आउनुभयो। एकदम त्यहाँ चाहिँ अब हाताहाल जस्तो सिचुएसनै भइसक्नु भएको थियो। उहाँले त्यही किसिमले नै उहाँहरूलाई यसरी बढाएर चढाएर ल्याउनु भएको थियो क्या। अनि त्यो दिनको कुरा त्यतिकै भयो। उहाँहरूले रिजल्ट पेपर माग्नुभयो। रिजल्ट पेपर मागिसकेपछि 5वटा पेपर मसँग जुन मैले भेटाएको थिएँ, मैले त्यो चाहिँ हेर्नुहोस् यहाँ यति भेटाएको छु, अरू म भोलि लिएर आउँछु खोजेर होइन। अनि त्यो सबै जोडौँ, जोडेर पनि तपाईँहरूलाई चित्त बुझेन भने चाहिँ हामी जजलाई पनि बोलाइदिन्छौँ भनेको थियौँ। अब उहाँहरूले के गर्नुभयो भने त्यो पेपर हामी लिएर जान्छु भन्नुभयो होइन। मैले यो तपाईँहरूले लान मिल्दैन, मैले पनि त प्रुफको लागि राख्नु पऱ्यो नि त, अरू पेपर पनि भेटेको छैन, बरु तपाईँहरूलाई मैले यसमा चाहिँ केयरमेट गर्छ केही लाग्छ भने चाहिँ तपाईँहरू फोटो खिच्नुहोस् अनि लिएर जानुहोस् भने। मैले त्यो भनिसकेपछि उहाँहरूले मेरो पर्मिसन बिना जाने बित्तिकै त्यो फोटोको नम्बरहरू जोडेर होइन, अब त्यो 5वटा नम्बरमा कोही अरू विनर देखियो अरे, कोही अरू नै होइन, तर अरू पेपरहरू त बाँकी थियो नि त। त्यो चाहिँ नहेरिकन उहाँहरूले त्यो पेपर 5वटा पेपरलाई जोडेर विनर यो हुनुपर्ने, यसलाई पैसा खाएर बनायो भनेर उहाँहरूले फेसबुकमा ड्याङ्की ड्याङ हाल्नुभयो। भनेको मेरो पर्मिसन बिना त्यसरी सामाजिक सञ्जालमा उहाँहरूले त्यसरी पेपर त हाल्नु हुँदैन थियो नि त, मेरो पर्मिसन लिनु पर्थ्यो नि त। उहाँहरूले त्यहाँ गल्ती गरिसक्नुभयो होइन। अनि जब उहाँहरूले सामाजिक सञ्जालमा पेपर हालि नै दिइसक्नुभयो भने, जब मलाई चाहिँ दोषी नै भनिसक्नुभयो भने अब म अरू पेपर किन खोजौँ त भनेर म नगएको हो। र जजलाई पनि किन बोलाउने, हाम्रोमा 7जना रेपुटेड जज हुनुहुन्थ्यो, उहाँहरू हामीले आइज भन्दा आउने जा भन्दा जाने त होइन, उहाँहरूले आएर आफ्नो काम गर्नुभयो, जसलाई जति नम्बर दिनु थियो दिनुभयो, जानुभयो, उहाँहरूको काम त्यति थियो। अब उहाँहरूलाई हामीले सानोतिनो कुरामा फोन गर्ने, बोलाउने, मिडियामा बोल्नु भनेर उहाँहरूलाई किन मेन्टली र फिजिकल टर्चर दिइराख्ने होइन। त्यही भएर उहाँहरूले जब घोषित गरिसक्नुभयो कि विनर एकजना हुनुपर्ने, एकजनालाई बनाइदियो भनेर जब फेसबुकमै हालिदिइसक्यो मेरो पर्मिसन बिना भने म यो गरिराख्न जरुरी छैन भनेर म चुप लाएर बसेँ होइन। अनि म फेरि कोलोनीमा त्यो दिनै, त्यो झगडा गर्न आएको दिनै कोलोनीमा फर्केपछि सबैजना दिदीहरूले हेर तिमीले गलत मान्छेलाई त्यो के अरे फर्स्ट रनर बनाएर अहिले तिमीलाई झगडा गर्न आयो होइन भन्ने भयो के। उहाँ त विनर भइसकेको मान्छे हो, उहाँ झगडा नगर्नु पर्थ्यो नि त। उहाँलाई चाहिँ उहाँ विनरै हुन इच्छा थियो कि, उहाँलाई फर्स्ट रनर अप भएर उहाँलाई रिस उठेको हो कि। अनि त्यसपछि मैले ठिकै छ नि त, अब उहाँले मसँग झगडा पनि गर्न आउनुभयो, अनि उहाँको मैले अर्को कुरा पनि सुनेको छु, यदि त्यो हो भने र यो झगडा गरेको कजमा चाहिँ म प्रेस मिट गरेर उहाँको चाहिँ क्राउन लिन्छु भन्ने कुरा मैले त्यहाँ भनेको थिएँ। त्यो भनेपछि उहाँले सुन्नुभएछ, अनि त्यसको भोलिपल्ट आफैले प्रेस मिट गरेर त्यो क्राउन खोलेको जस्तो नाटक गरेर देखाउनु भयो होइन। त्यही हो कुरा।
अब यो कुरालाई जति बढायो त्यति बढ्छ, यो कुरालाई सकेसम्म सल्टाउनु नै राम्रो देखिन्छ होइन। अब यो मुद्दालाई चाहिँ यहाँहरूले कसरी अब सल्टाउनेतर्फ कसरी जाँदै हुनुहुन्छ?
अब मैले यो सुरुवात गरेको होइन होइन, मलाई त उहाँहरूले जति जे भने पनि फरक पर्दैन। मलाई फरक भनेको उहाँहरूले जुन आपत्तिजनक शब्दहरू युज गर्नुभएको छ, जस्तो के अरे के शब्द भन्यो मलाई घरिघरि भन्न पनि आउँदैन, त्यो बेचबिखन सम्बन्धी के तस्कर, मानव तस्कर गरेको भन्नुभयो होइन। अब यो मानव तस्कर र ब्युटी पेजेन्टलाई जोडेर उहाँहरूले के गर्न खोजेको, त्यसको शब्दको अर्थ किन नखोजेको, त्यो भनेको त एकदम ठुलो अपमानजनक शब्द हो नि त। ब्युटी पेजेन्ट भनेको के हो भनेर उहाँहरूले पहिला बुझ्नु पर्यो, अनि मानव तस्कर भनेको के हो भन्ने कुरा उहाँहरूले बुझ्नु पर्यो होइन। त्यो नबुझिकन उहाँहरूले मनपरी शब्द युज गरेर सामाजिक सञ्जालमा, मिडियामा जुन मलाई तथा नाम गाली गरिराख्नु भएको छ, त्यसको एक्सन चाहिँ मैले लिने हो।
अब अन्त्यमा अब जाँदा जाँदै बताइदिनुहोस्, अब यसपछि अब पूजना प्रधान केही हरायो भनेर भनिरहँदाखेरि यसपछि अब नेपाली साङ्गीतिक क्षेत्र साथसाथै चलचित्र क्षेत्रमा अब यहाँ कतिको देखिनुहुन्छ अथवा के छ आगामी प्लान के छ?
अब हामीले नालापानी अब हामी रिलिजको क्रममा छौँ, नालापानीलाई प्रमोसन गर्नमा लाग्छौँ होइन। त्यसपछि अब मैले the super mom talk show भनेर टिभीमा ल्याउँदैछु, जसको होस्ट चाहिँ म आफै हुन्छु होइन। यसमा चाहिँ हामीले विभिन्न क्षेत्रको आमाहरूलाई बोलाएर उहाँहरूको अन्तर्वार्ता लिन्छौँ, उहाँहरूको जीवनको यात्राको बारेमा भनौँ न। अनि यो टिभी प्रोग्राम अब छिटै नै स्टार्ट हुँदैछ, म त्यसमा बिजी हुन्छु। अनि त्यसपछि अब नालापानीको प्रमोसन भयो होइन। अनि त्यसपछि चाहिँ अरू अरू मुभीहरू प्रोजेक्ट पनि अब हामीले बनाउने सोचमा छौँ, अहिले स्क्रिप्टिङ भइरहेछ। यही हो कामहरू।
हस्, thank you so much.
हस्, MMS online TV हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई धन्यवाद, नमस्ते। मलाई यति बेरसम्म हेर्नुभएकोमा भन्न चाहन्छु।
MMS Entertainment.